लु गाइस, अब चाहिँ बेलुका बेलुका भइसकेको छ र अब यहाँ दुईजना चाहिँ देउसी खेल्नु अहिले आउँदो रहेछ। ओ तिमीहरू देउसी खेल्नु आएको? कहिले आउने?
भोलि।
कति दिनु भनिराख है केटा? 500 500 दिनु?
रहेछ म त हेर्दिनँ।
हाँ यहाँ कि अहिले दिनु?
दिनु। भोलि मेरो बर्थडेमा हो कि।
डान्स गर्नु अन्त दिइहाल्छु।
डान्स गरिदिनु।
यो पटेका पड्काउने चाहिँ को हो अहिले? तिमीलाई पुलिस बोलाउँ? बाटो बाटो पड्काउँदै हिँड्छौ।
हो।
ओइ ओइ
ए किन लु?
लु अब यहाँ चाहिँ हामी चाहिँ के अरे के भन्छ अरे रङ्गोली चाहिँ बनाउँदैछौँ। त्यहाँ देखाउनु अनुहार होइन।
What is this?
Rangoli.
अल्छी काम रङ्गोलीको।
कसको दामी हुन्छ यो चाहिँ कम्पिटिसन छ, कसको दामी होला?
जसको डिजाइन दामी यस्तोमा।
मजुर हारे है, मजुर हारे जस्तो छ त होइन?
मजुर त
म चाहिँ हारेँ भने चाहिँ कोही अब
हावाले हो।
बेसी मच्चिने काम छैन जितेर। म त्यसै हारेको होइन, होइन हल्लेर। नेचरलाई कसले जित्नु सक्ने हो? हावाले हल्लाइदियो के भयो। यो त कस्तो बलुवा खाले रहेछ नि त है, हातमा पनि नलाग्ने रहेछ। अब त हातभरि हुनुपर्ने नि।
यहाँ चाहिँ सबै ढाकिसकेर त्यहाँ त छिटो रहेछ।
हो।
यता छुन छिटो।
त्यो त त्यो के हो, येलो हो नि त।
खुट्टा मात्रै छ अब।
त्यो मिक्स छैन नि त मेरो, हेर मिक्स गराएको कस्तो छ।
म त के भन्नु।
लु।
यो त अब क्याल्सियम हो। ए
अब यो रातै भयो त हौ।
ए अब हात हेर्नु न, नोकरीदार हो र यो ठेला हेरौँ न, ठेला कैसे कैसे होता है।
क्याल्सियम।
नमस्ते सबैलाई। आजको भ्लगमा म तपाईहरूलाई हाम्रो परम्परागत दीपावलीको सेलिब्रेसन देखाउँदैछु। दीपावली भनेको अन्धकारमा उज्यालो बाल्ने त्यो पर्व हो, जहाँ दियामा उज्यालो, मनमा खुसी र घरमा मिठास भरिने दिन हो। पहिला हामी सबै मिलेर रोटी बनाउन थाल्यौं। घिउ र पिठोको मिठो सुवासले पुरै घर भरियो। त्यसपछि हामीले दीपावलीको दिया बाल्यौं। हाँसो, रमाइलो र आतिशबाजीले गाउँ पुरै गुन्जायमान भयो।
ल अहिले हो भने चाहिँ हाम्रो चाहिँ अब यहाँनिर दियो जलाउने कार्यक्रम भइरहेछ है त। यहाँनिर चाहिँ सबैजना दियो जलाउँदै दिवालीको सुपनी दियो जलाउँदै छ है त।
फुलै संसार काँडाको आँखामा काँडै संसार।
सबै बिजी छ है आज चाहिँ, फोटो खिच्नु बिजी छ। यता आर्यन पनि बिजी नै हो, नाच्दैछ ऊ त।
अनि बेलुका हामीले पूजा गर्यौं। दियो, फूल, रोटी र मिठाईसँगै भगवानलाई अर्पण गर्यौं। यो दीपावलीमा हामीले हाम्रो परम्परागत शैलीमा सेलिब्रेट गर्यौं, आफ्नो संस्कृतिलाई सम्झेर एकअर्कासँग खुसी साटेको दिन।
बहिनी भिडियो निकाल, यहाँ सबै हामीले पुष्टि गरेको दामी निकाल्ने।
गणेशबाट स्थापना
काँच्दैछ।
यता हेर।
पूजामा छ कान्छी माइली, यता आर्यन राई। छुनालाई पनि निकाल्दै, छुनालाई
तिमी गर कि मामाले गर्छ।
ल यहाँ चाहिँ फेरि हाम्रो चाहिँ धुपबाती सुरु भइसकेको छ गाइस हो। अहिले यस्तो हुँदैछ। म चाहिँ अहिले बिजी छु फेरि हो खिच्नुमा। अहिले म पनि आउँछु, केही छैन आउनुको लागि। पापा आउनु हुँदैछ। हाम्रो आर्यन चाहिँ काम थाल्यो जस्तो छ त हौ।
ए सरी।
माटीको चाहिँ के देखेर हो, मवाली अरे। मामाले पनि सुरु गरे।
उमाको गर्दै पूजा गर्दै फेरि कतैतिर गर्दै देखिँदैन फोटो। फोटो त अहिले खिच्दा हुन्छ कि त्यो पूजा गर्दै गरेको भिडियो गर्दै। सानो भएर हामी त है यसो गर्दा सानै हुन्छ नि।
दुई बहिनी यता हेर्दैछ।
हामी चाहिँ
ए त्यो बजाउनु पर्ने।
जय गणेश जय गणेश जय गणेश देवा,
माता जति पार्वती पिता महादेवा। जय गणेश जय गणेश जय गणेश।
फिर बहाना साधे बारंबार आगे बारंबार आगे सनकादिका प्रभुतादिका सनकादिका प्रभुतादिका भूतादिका संगे। ओम हर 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 महादेव।
करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। भवं भवानी सहितं नमामि। त्वमेव माता तु पिता त्वमेव त्वमेव बन्धु सखा त्वमेव त्वमेव विद्या।
ए त्यो टिकाहरू सबैले
एक बार बोलो श्री कृष्ण कन्हैया लाल की हर हर महादेव।
लक्ष्मी हो।
हाम्रो मुनि चाहिँ जानुपर्छ त्यस्तो।
कान्छा छैन।
कान्छा त यो त हो।
टकराएको त हातले गर्नु।
यसलाई चाहिँ परेन।
माइला माइला।
अरे नि पक्का
हुँदैन।
अरे
लाउँदैन नि।
नातियो नि।
तिमी अलिकति यता त हुन्छ।
खै यता अब त्यो मेरोमै आउँछ केटा ल। तिन काटेमा, तिन काटेमा।
मामा भित्रै आउनु नि, यहीँ आउनु।
यतै
उमेश आउनु, भित्रै टिका लाउनु।
आएकै गर्छ, म भागेको भागेकै गर्छु म।
एकछिनै फेरि
टाउकोले ढोक्नु पर्छ, हातले छोएर गर्दा पनि भयो नि। तर अस्ति ढोक्यो होला नि आएर।
ल
त्यसपछि बेला आयो देउसी भैलोको। साना बच्चादेखि ठूला सबैले नाच्दै गाउँदै रमाइलो गरे। देउसी रे भैलो भन्ने आवाजले पुरै गाउँ उज्यालो बनायो। सबैजना रमाइरहेका थिए। कति बेला हाँस्दै रमाउँदा रात बित्यो थाहा नै भएन।
ल है घरपति आमाले लाइन है उता उता तिमीहरू
मलाई पनि देखाउनु नि।
लगाइदिनु लगाइदिनु। अँ पन्ने यता पऱ्यो है हाम्रो बहिनी।
त्यो लेखेको के मिस्टेक हुन्छ भनेर लाउँदिनँ भने क्या, लाइन बिर्सिन्छ।
लो गाइस, अब चाहिँ हामी 12 फायर गर्नु आँटेको है। ल सल्काउ न। ए
सरेको
12 फायर छोड्नु आँटेको। अब यहाँदेखि चाहिँ ड्याङ ड्याङ उकालो है। ल यता मुनिबाट गर्नुपर्ने रहेछ हौ।
अहिले चाहिँ यो ब्लग्सको घरमा
हेलो हेलो जान्छ। दामी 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 दामी। हाम्रो यहाँ भाइ पनि आएको थियो, ओमकार भाइ।
नमस्कार,
धेरै टाइममा भेटेको दिवालीमा। ह्याप्पी दिवाली।
ह्याप्पी दिवाली सबैजनालाई।
उहाँहरूको चाहिँ एकदम अलिकति केही कारणवश है दिवालीको मुखमा आउँदाखेरि चाहिँ अब त्यो नराम्रो पनि होइन होइन, एकदमै अब राम्रै कुरामा चाहिँ एकदम नयाँ न्यू बेबी बर्न हुनुको कारणले गर्दा सन्तानमा चाहिँ उहाँले अलिकति परिवार सन्तानमा अलिकति ह्याप्पी दिवाली चाहिँ अलिकति झिलिमिली चाहिँ छैन।
दिवाली आउनु सकेन, हो राम्रै हो। फेरि हाम्रोमा चाहिँ होइन, परिवारमा चाहिँ हजुर
अब अरू त भइहाल्छ अघि मात्र लड्छ केटालाई बोकिकन लिएको भन्नु चाहिँ होइन गाइस, उसले चाहिँ खानु चाहिँ खाँदैन हौ।
यसो यहाँ यो ब्लग्सको घरमा आएको थिएँ। अहिले चाहिँ फिलहाल चाहिँ हाम्रो घरमा चाहिँ अहिले छैन नि त दिवाली। अन्त यहाँ हाम्रो चाहिँ यो ब्लग्स चाहिँ छिमेकी पर्छ, त्यही भएर चाहिँ यहाँ आएर चाहिँ यसो मनोरञ्जन गरेर चाहिँ अहिले चाहिँ फर्किँदै गरेको।
ल भाइ एकदम लु ह्याप्पी दिवाली, भोलि भेटौँ ल।
ओके okay, same to you.
उहाँ चाहिँ कोही पनि हाल्ने अरे। लु by.
Okay okay दा।
ल ल यहाँ हाम्रो काकीहरू चाहिँ अघि आउनु भएको, हामीले लक्ष्मी पूजै पुजेको थिएन हौ, अहिले मात्रै पाएँ। पहिलाको भ्लगमा दिएको होला यहाँ सीता हो एक्टिभ मान्छे, यता माइली काकी, साइली काकी, यता काकीको हो कि हो चिनिन हौ भन्दै ल दिँदैछ। लु दामी खेलौँ है, दान पनि लिएर आयो सल्लै।
पापालाई दिउँ भनेको त खोइ।
ल
है।
ल है गाइस, यहाँ चाहिँ अब भर्खर चाहिँ पापा र मामाको फोटो सेसन हुँदैछ। यता यता पापा है त,
आशा गर्छु तपाईहरुलाई पनि यो भ्लग मनपर्छ। तल कमेन्टमा लेख्न नबिर्सनुहोस् तपाईको दीपावली कस्तो रह्यो।
2-3 दिन थियो।